कुनै सामानलाई त्यसको अङ्कित मूल्यमा बिक्री गर्दा 16% नाफा हुन्छ। यसको दुईटा कन्डिसन के दुईटा शर्त छन्। भनेको कुनै सामानलाई त्यसको अङ्कित मूल्यमा बिक्री गर्दा 16% नाफा हुन्छ। यसलाई हामी सुरुमा यतिबाट मात्र गर्छौँ। यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा 62.50 कम गरी बिक्री गरियो भने 9% घाटा हुन्छ। एउटा नाफाको कन्डिसन छ, एउटा घाटाको कन्डिसन छ। भने उक्त सामानको क्रय मूल्य, अन्तिममा चाहिँ हामीले सिपी कस्ट प्राइस क्रय मूल्य पत्ता लगाउनु छ। अब मानौँ यो दुइटै रिलेटेड केसँग छ, अङ्कित मूल्यसँग छ है। कुनै सामान त्यसको अङ्कित मूल्यसँग रिलेट छ। यहाँ पनि यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा यति बढी यति कम भनेर चाहिँ अङ्कित मूल्यसँग एमपी मार्क प्राइससँग रिलेटेड भएकोले सामानको अङ्कित मूल्य हामीले एक्स लेट गर्यौँ। अब पहिलो शर्त भनेको यो पहिलो वाक्य हेरौँ। बिक्री भनेको कुनै सामानलाई त्यसको अङ्कित मूल्यमा बिक्री गर्दा अङ्कित मूल्य जति छ त्यतिमै बिक्री गर्ने बिक्री मूल्य भनेपछि बिक्री मूल्य SP is equals to MP, MP भनेको एक्स भयो। यो कन्डिसनमा नाफा हुन्छ। नाफा कति हुन्छ? P percent is equals to 16% हुन्छ। अब क्रय मूल्य CP is equals to what, यहाँबाट सिपी निकाल्ने। अब तपाईँले सिपीको फर्मुला डाइरेक्ट युज गर्नुपर्ने भए पनि हुन्छ, तर तपाईँले जहिल्यै पनि यही एउटा फर्मुलाबाट यही फर्मुला युज गरेर चाहिँ तपाईँले एसपीको पनि सिपीको पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यही भएर फर्मुला याद गर्नेतिर भन्दा नि यो प्रोसेसमै जाने सल्लाह चाहिँ म दिन्छु तपाईँहरूलाई। तर तपाईँहरूलाई होइन डाइरेक्ट सिपीको फर्मुला राखेर नि मलाई सजिलो लाग्छ भन्नुहुन्छ भने त्यसरी पनि गर्न सक्नुहुन्छ, तर म चाहिँ यो प्रोसेसमा यहाँ गरिदिँदैछु। SP is equals to CP plus profit भएको कन्डिसनमा plus P percent of CP भन्छ। एसपी भनेको एक्स भइहाल्यो, is equals to CP हामीलाई थाहा छैन, सिपी नै लेख्नु पर्यो, प्लस 16% अफ सिपी गर्नु पर्यो। X is equals to CP plus 16 percentage हटाउन 100 डिभाइड गर्नु पर्यो इन्टु सिपी छँदैछ। X is equal to CP plus 16लाई 100ले divide गर्दा 0.16 सिपी हुन्छ। यो भनेको 1 सिपी हो। यो दुईटा जोड्दाखेरि 1.16 सिपी हुन्छ। अब यो सिपीलाई सेपरेट गरौँ भने चाहिँ यो 1.16 चाहिँ केमा जान्छ, यतापट्टि डिभाइडमा जान्छ। डिभाइड भनेको एक्सको अगाडि पनि केही नहुँदा 1 छ, 1 डिभाइड बाई 1.16 एक्सको एक्स भनेपछि 1लाई 1.16ले डिभाइड गर्दाखेरि 0.88621 एक्स भयो। यो चाहिँ हामीले इक्वेसन 1 लेट गऱ्यौँ, यो सिपी भयो। तपाईँले बुझ्नुपर्ने के छ भने तपाईँले चाहिँ यसलाई चाहिँ SP1 CP1 गरेर पनि जान सक्नुहुन्छ, डाइरेक्टली पनि जाँदा हुन्छ। पहिलो शर्त दोस्रो शर्त भनेपछि अब एउटा यो कस्ट प्राइस हुन्छ नि सिपी, सिपी चाहिँ जहिले पनि सेम हुन्छ कि, किन भनेको सिपी भनेको कस्ट प्राइस हो। सिपी किनेर ल्याइसकेपछि प्रोफिट भए पनि यसमा हुने हो, लस भए पनि सिपीमा हुने हो। लस भयो भने सिपीबाट यो घटाएपछि एसपी आउने हो, प्रोफिट भयो भने प्रोफिट जोडेपछि चाहिँ यसमा प्रोफिट जोडेपछि चाहिँ एसपी आउने हो। तर सिपी चाहिँ जहिले पनि सेम हुन्छ भनेको पहिलो कन्डिसनको सिपी हो, हाम्रो सिपी यति नै हो। तर दोस्रो कन्डिसन पनि छ हामीसँग। दोस्रो शर्त अनुसार बिक्री मूल्य अब कति छ, कम छ, 62.50ले कम छ भनेको अगाडि चाहिँ हाम्रो एमपी एक्स थियो, एक्स माइनस 62.50लाई घटाइदिनु पर्यो। यो कन्डिसनमा चाहिँ घाटा छ 9%। फेरि सेम फर्मुला युज गर्ने, तर यहाँ चाहिँ लस भएको छ, लस भएपछि माइनस भयो। अब एक्स माइनस एसपीको ठाउँमा त हामीले एक्स माइनस यो भेल्यु राख्नु पर्यो। अब is equals to CP minus 9, L percent भनेको 9% छ, पर्सेन्ट हटाउनु 100ले डिभाइड इन्टु सिपी। अब x minus 62.5 is equals to यहाँ 1 छ, यहाँ 9 डिभाइडेड बाई 100 छ, यो सल्भ यो डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ, 0.09 आउने रहेछ। डाइरेक्ट यो 1बाट यो 0.09लाई घटाउँदाखेरि 0.91 सिपी आउँछ। अब फेरि यो सिपीलाई सेपरेट गरेको यो नम्बर चाहिँ यसलाई डिभाइड गर्न जान्छ, फेरि यहाँ 1 हुन्छ, एक्सको अगाडि केही नहुँदा 1, 0.91लाई 1ले डिभाइड गर्दा 1.0989 एक्स हुने रहेछ। त्यस्तै 62.5लाई पनि यसले सेपरेटली डिभाइड गर्दा 68.82 हुने रहेछ। यो इक्वेसन 2 हो, यहाँ पनि सिपी आयो।
मैले अघि के भनेको छु, सिपी जहिले पनि बराबर हुन्छ भनेको पहिलो कन्डिसनको सिपी यो हो, दोस्रो कन्डिसनको सिपी यो हो, तर दुइटै सिपी हो। सिपी भइसकेपछि यिनीहरू बराबर हुनुपर्छ, त्यही भएर यो दुईटालाई बराबर गरिदिने, इक्वेटिङ गरिदिने। क्रय मूल्य दुवै शर्तमा बराबर हुन्छ, त्यसैले 0.8621 x is equals to यो भेल्युलाई पनि हामीले राख्यौँ। अब यो एक्स टर्मलाई चाहिँ अगाडि ल्याएर घटाउने, घटाउँदाखेरि माइनस 0.2368 x आउँछ। अब यो माइनस माइनस त यहाँ क्यान्सल हुन्छ। अब यसलाई एक्स मात्र राख्दाखेरि यता यो टर्म चाहिँ गएर यसलाई डिभाइड गर्छ, डिभाइड गर्दा चाहिँ 290 आउने रहेछ। के को भेल्यु 290 आयो? एक्सको भेल्यु 290, 290 एक्सको भेल्यु आयो भने यो के हो? अङ्कित मूल्य। अङ्कित मूल्य चाहिँ 290 रहेछ। तर हामीलाई क्वेसनले के निकाल्न भनेको छ? उक्त सामानको क्रय मूल्य कति थियो, क्रय सिपी निकाल्न भनेको छ। उक्त सामानको क्रम CP is equals to, CP भनेको हाम्रो यो दुईटा छ, यो पनि सिपी हो, यो पनि सिपी हो। तपाईँले यो दुईटा मध्ये जुनमा भेल्यु राख्दै पनि हुन्छ, इक्वेसन 1मा राखे पनि भयो, इक्वेसन 2मा राखे पनि भयो, जुनमा राखे पनि तपाईँको भेल्यु एउटै आउँछ। मैले चाहिँ यसमा 1मा, किनकि 1 सानो टर्म छ त्यही भएर 1मै राखिदिएको छु। एक्सको ठाउँमा इन्टु 290 गर्दा 250 आउने रहेछ। यो चाहिँ सामानको क्रय मूल्य भयो। यसको एन्सर पनि यति नै भयो। क्वेसन पानी ट्याङ्कीसँग जोडेको छ, एउटा ट्याङ्कीलाई दुईटा पाइपले एउटाले भर्छ अर्कोले खाली गर्छ भनेको छ। एउटा खाली ट्याङ्कीमा दुईवटा पानीका पाइपहरू जोडेका छन्। ती पाइपमध्ये एउटा पाइपले 36 मिनटमा पुरा ट्याङ्की भर्न सक्छ, अर्को पाइपले 45 मिनटमा पुरा ट्याङ्की खाली गर्छ। भनेको एउटा ट्याङ्की छ, यो ट्याङ्की भयो, अब एउटा पाइप छ भर्ने, यो पाइप 1 भयो, अर्को पाइप बी छ, यो चाहिँ खाली गर्छ, यसले चाहिँ पानी खाली गरिरहेछ, बी भयो। भनेको यसले चाहिँ पुरा 36 मिनटमा भर्छ, यसले चाहिँ 45 मिनटमा खाली गर्छ। यसको मतलब के भयो, यसले 36 मिनटमा फ्यालेको पानी बीलाई फ्याल्न 45 मिनट लाग्छ। भनेपछि एले छिटो भर्छ कि बीले छिटो खाली गर्छ? एले छिटो खाली गर्छ, यसले छिटो खाली, सरी, यसले छिटो भर्छ। यसले छिटो भर्नु भनेको ए को क्यापेसिटी धेरै हुनु हो, ए पाइपमा पानी धेरै अट्नु हो अथवा त्योबाट पानी धेरै जानु हो। किनकि यसले जुन काम आखिरीमा ट्याङ्की भर्नु र खाली गर्नु कुरो एउटै हो, पानी बराबर हुने हो। तर त्यही ट्याङ्की भर्नको लागि यसलाई 36 मिनट लाग्छ, बीलाई त्यो खाली गर्न यसले 36 मिनटमा भरेकै खाली गर्नु पर्यो भने फेरि 45 मिनट लाग्छ। That's the different. Different भइसकेपछि ए को क्यापेसिटी धेरै छ भन्ने बुझ्नु पर्यो, एले पानी छिटो फ्याल्छ भन्ने बुझ्नु पर्यो। क्वेसनले बाँकी के भन्यो, यदि दुवै पाइपलाई एकैसाथ खोल्ने भन्यो है, यो पाइप एकैसाथ, यो ट्याङ्की सपोज तपाईँ मान्नु खाली छ, एकैसाथ खोलियो, एकैसाथ खोलियो भने एले पानी हाल्दै जान्छ, बीले फाल्दै जान्छ। तर एले जति हाल्छ बीले त्यति फाल्न सक्छ? सक्दैन, किनकि एले 36 मिनटमा भर्न सक्छ, तर त्यही खाली गर्नु पर्यो भने यसलाई 45 मिनट लाग्छ। त्यही भएर एले चाहिँ पानी धेरै फालिरहेको हुन्छ। भनेपछि ट्याङ्कीमा पानी बढ्दै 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 जान्छ दुईटा एकैचोटि चलाइयो भने। र खाली गर्न सुरु गर्ने हो भने सो ट्याङ्कीको पुरा क्षमताको तीन चौथाइ, तीन चौथाइ भनेको 3/4 भाग भर्न कति समय लाग्छ भनेको छ। अब यो क्वेसन देखेर नआत्तिने, एकदम बेसिकबाट जाने। बेसिक भनेको के हो? पहिलो पाइप, पहिलो पाइप भनेको पाइप हो। पहिलो पाइपले 36 मिनटमा एक ट्याङ्की भर्छ, क्वेसनले भनेकै कुरा हो। अब पहिलो पाइपले 1 मिनटमा चाहिँ कति भर्छ? 1 मिनटमा थोरै भर्छ, थोरै भरेपछि यो 36 चाहिँ 1 को डिभाइडमा आयो, भास। अहिले यसलाई यति नै गर्ने। त्यसै गरी दोस्रो पाइपले 45 मिनटमा एक ट्याङ्की खाली गर्छ, क्वेसनले नै भनेको कुरा हो। दोस्रो पाइपले त्यसो 1 मिनटमा, युनिटरी मेथड भनेको एकमा जाने, सुरुमा युनिटमा जाने भने हो। दोस्रो पाइपलाई 1 मिनटमा थोरै अब यसले खाली गर्ने हो, एक 45 मिनटमा भन्दा त 1 मिनटमा थोरै खाली गर्छ, त्यही भएर यहाँ पनि 45मा डिभाइडमा आयो। अब हामी एकैचोटि धेरै नसोचौँ, 1 मिनटमा चाहिँ पानी भरिन्छ कि खाली हुन्छ भन्ने कुरा गरौँ त। जस्तै यो ट्याङ्की यो 1 मिनट चलो, यो पनि 1 मिनट चलो, 1 मिनट चलो भने पानी यसले फ्यालेको पानी यहाँ जान्छ, गइसकेपछि एक मिनटमा यसले पानी जति भर्छ बीले त्यति नै खाली गर्न सक्छ? सक्दैन, किनकि 36 लाग्दा यसलाई 45 लागेको छ भने त दुइटैले एक एक मिनट गऱ्यो भने त एले पानी एक मिनटमा अभियसली धेरै फालिरहेछ, किनकि यसको क्यापेसिटी धेरै छ। 36 मिनटमै भर्नु र 45 मिनटमा मात्र फाल्नु भनेपछि त एको क्यापेसिटी धेरै छ। यसले क्यापेसिटीको सपोज 2 लिटर हाल्यो भने बीले त एक मिनटमा त्यही 2 पर्छ, यसले केही न केही कम फाल्छ भनेको ट्याङ्कीमा पानी केही न केही बस्छ। त्यसो भए पहिलो र दोस्रो दुवै एकैसाथ खोल्दाखेरि चाहिँ यसले पानी हाल्दैछ, यसले पानी खाली गर्दैछ, तर केही न केही पानी बच्छ। कति पानी बच्छ? एले एक मिनटमा भरेकोबाट बीले एक मिनटमा फालेको घटायो भने ट्याङ्कीमा रहेको पानी बच्छ। भनेको एक मिनट पहिलो र दोस्रो दुवै एकैसाथ खोल्दा भनेको पाइप एक मिनटमा पहिलोकोबाट दोस्रोको घटाइयो भने त्यति यो घटाउँदा जति आउँछ त्यो ट्याङ्की चाहिँ भरिन्छ। अब 36 र 45 को एलसिएम भनेको 180 हुन्छ। तपाईँहरू 36 र 45 गरेर हेर्न सक्नुहुन्छ। डाइरेक्ट 9ले गर्दा 9 4 ज 9 5 ज हुन्छ। अब यो मल्टिप्लाई गरेर हेर्नुहोस्। अब यो 36ले 180लाई डिभाइड गर्दाखेरि 36ले 180लाई गर्दाखेरि 5 चोटि 5 टाइम्स जान्छ, त्यही भएर यो 1लाई 5ले मल्टिप्लाई गर्यो, माइनस अब 45ले 180लाई डिभाइड गर्दाखेरि 4 चोटि जान्छ, त्यही भएर 4ले चाहिँ यो 1लाई मल्टिप्लाई गरेर माइनस 4 गर्यो। 5 माइनस 4 गर्दा 1/180 भनेपछि एक मिनटमा चाहिँ 1/180 ट्याङ्की भरिने रहेछ दुइटै एकैसाथ खोल्दा। भनेको दुवै पाइप एकैसाथ खोल्दा पुरा ट्याङ्की भरिन चाहिँ कति समय लाग्छ? पुरा समयभरि एक मिनटमा यति भरिन्छ भने पुरा भरिन चाहिँ यसलाई रिभर्स गर्नु पर्यो। 1/180 छ भने 180/1 हुन्छ। 180/1 भनेको 180 मिनटमा पुरा ट्याङ्की भरिन्छ। 180 मिनटमा पुरा ट्याङ्की भरिन्छ भने 3/4 3/4 भर्न कति लाग्छ? पुरा भर्न लाग्नेलाई 3/4ले मल्टिप्लाई गर्ने, गर्दा 35 मिनट लाग्छ। यसको एन्सर पनि यति नै भयो। यदि तपाईँहरूले यो केही कन्फ्युजन छ भने युनिटरी मेथड सम्बन्धी भिडियो अलग्गै भिडियो बनाएर च्यानलमा राखिसकेको छ, प्लेलिस्टमा गएर एकचोटि त्यो पनि हेर्नु होला। यो चाहिँ ब्याजबाट छ, चक्रीय ब्याज। कुनै निश्चित धन वार्षिक चक्रीय ब्याज दरमा 3 वर्षमा 66,550 र 4 वर्षमा 73,205 हुन्छ भने ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि यसले एउटा 3 वर्षको दियो, अर्को 4 वर्षको दियो। मैले चक्रीय ब्याज सम्बन्धी अलग्गै यो च्याप्टरको लागि भिडियो बनाइसकेको छु। त्यो भिडियो म यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिनेछु, अथवा तपाईँले चाहिँ प्लेलिस्टमा गएर खोज्नु भने भेट्नुहुन्छ। कुन टाइपको क्वेसन आयो भने कसरी गर्ने भनेर मैले त्यहाँ डिटेलमा भनेको छु। अहिले यहाँ चाहिँ यो क्वेसन हेरौँ। अब यहाँ दुईटा कन्डिसन छ। दुईटा कन्डिसन भनेको एउटा 3 वर्षको कन्डिसन छ, अर्को 4 वर्षको कन्डिसन छ। हामी यहाँ पहिला 3 वर्षका लागि भनेर 3 वर्षका लागि मिश्रधन भनेको सिए, यसलाई हामीले 1 गऱ्यौँ, 66,550 भयो। सिए को formula P1 plus R by 100 power T भयो, किनकि यहाँनिर वार्षिक भनेको छ, इक्वल्स टु जति छ त्यति नै छँदैछ। अब P plus 1 R by 100 T भनेको चाहिँ पावर 3 भयो, किनकि हाम्रो 3 वर्ष भनेको छ, टी भनेको टाइम हो, is equals to 66,550, यो इक्वेसन 1 भयो। फेरि 4 वर्षको लागि CA2 भन्यौँ यसलाई हामीले, कम्पाउन्ड अमाउन्ट मिश्रधन 73,205 भयो। यसको लागि नि फर्मुला सेम हो, तर टाइम चाहिँ चेन्ज भयो। अब अघि टाइम 3 वर्ष थियो, अब टाइम 4 वर्ष भयो। त्यही भएर यो 3लाई हामीले यहाँ कति रिप्लेस गऱ्यौँ, 4ले रिप्लेस गऱ्यौँ, पछाडि 73,205 त छँदैछ, इक्वेसन 2 भयो। अब यस्तो कन्डिसनमा चाहिँ हामी जस्तै यहाँ 3 वर्ष 4 वर्ष भयो, अथवा 2 वर्ष 3 वर्ष भयो, अथवा 2 वर्ष 4 वर्ष भयो, अथवा 4 वर्ष 5 वर्ष भयो, जतिसुकै भए पनि यसरी रेगुलर कन्जुकेटिभ कन्जुकेटिभ भनेको कहिलेकाहीँ इभन कन्जुकेटिभ पनि हुन्छ। इभन कन्जुकेटिभ भनेको 2 देखि 4, 4 देखि 6, यो भनेको इभन कन्जुकेटिभ भयो, अथवा 1 2 3 4 यो कन्जुकेटिभ भयो। यो यसरी कन्जुकेटिभ नम्बरहरू इयर वर्षमा चाहिँ यसरी कन्जुकेटिभ नम्बर आएको छ भने हामी एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गर्छौँ। यहाँ मैले समीकरण 2 यो दोस्रो इक्वेसनलाई पहिलो इक्वेसनले डिभाइड गरेँ भनेको अगाडिको यो टर्मलाई P1 plus R by 100 power 4लाई यसले डिभाइड गर्छ। P1 plus R by 100 power 3 is equals to यो पछाडिको नम्बरलाई यो पछाडिकै नम्बरले डिभाइड गर्छ। अब पी र पी त यहीँ क्यान्सल भइगयो। अब तपाईँले यो टर्म हेर्नुभयो भने यो के को फर्ममा भयो भने यो यदि हामीले 1 प्लस आर बाई 100लाई चाहिँ एक्स मान्ने हो भने, यसलाई एक्स मान्ने हो भने यो भनेको x4 divided by x3 भयो नि त। अब यो भनेको इन्डिसेसको रुलमा बेस सेम भएपछि पावर घटाइन्छ डिभाइडमा हुँदा, भनेपछि यहाँ पनि यो बेस एउटा लिने, पावरलाई चाहिँ घटाउने, पछाडिको डिभाइड गर्दा 1.1 भइहाल्यो। अब 4 माइनस 3 भनेको 1 हुन्छ, यो 1 पावरलाई नलेख्दा पनि भयो, is equals to 1.1 छँदैछ। अब आर बाई 100 यो 1 चाहिँ अगाडि प्लस छ, पछाडि जाँदा माइनस भएर घट्छ, is equals to यो घट्दा भयो, यो 100 डिभाइडमा छ मल्टिप्लाईमा गयो, is equals to 10%। Are भनेको चाहिँ 10% चाहिँ ब्याजदर पत्ता लगायो भनेको थियो, ब्याजदर हामीले पत्ता लगाइसक्यौँ। अब यो आरको भ्यालुलाई तपाईँले यो इक्वेसन 1 र 2 मध्ये कुनै एउटामा राखिदिने। मैले यहाँ इक्वेसन 1मा राखेँ। P1 plus R by 100 power 3 is equals to 66,550 छ। पी हामीलाई थाहा छैन, 1 प्लस आर, आर भनेको हामीले भर्खर 10 डिभाइडेड बाई 100 पावर 3 भइहाल्यो, अगाडिदेखि नै छँदैछ। यो 0 र यो 0 क्यान्सल भयो। पी इन्टु, अब तपाईँले यो सल्भ, मैले एकैचोटि सल्भ गरेर राखेको छु, तपाईँले 1लाई 10ले डिभाइड गर्नुभयो भने 0.1 हुन्छ, 0.1सँग यो 1 जोड्नुभयो भने 1 हुन्छ र 1.1को पावर यो 3 गरिसकेपछि 1.331 आउँछ, is equals to 66,550 छँदैछ। अब यो 66 पी यो मल्टिप्लाईमा भएकोलाई त यो पछाडि गएर डिभाइडमा जान्छ, डिभाइड 1.331ले डिभाइड गर्दाखेरि चाहिँ 50,000 आउने रहेछ। भनेपछि हाम्रो सावा, यसले सावा मूलधन भनेको सावा P is equals to 50,000 रहेछ र ब्याजदर are is equals to चाहिँ 10% रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यो क्वेसन चाहिँ स्ट्याटिस्टिकबाट रहेको छ। यसमा चाहिँ हामीले सिम्पली मिडियन निकाल्नु छ। तपाईँहरूलाई मिडियन निकाल्न आइहाल्छ, तर तपाईँहरूले यसको यो हेर्नुभयो भने यो कन्टिन्युस छैन। हामीलाई कन्टिन्युस चाहिन्छ नि, जस्तै 10देखि 20, 20देखि 40 हुन्थ्यो, तर यहाँ चाहिँ 10देखि 19, 20देखि 21 छ भनेको 19 र 20मा यहाँ एक ग्याप रह्यो, यहाँ ग्याप रह्यो। यो 20मा सकिएपछि यो 20बाट सुरु हुँदा पो कन्टिन्युस हुन्थ्यो त, कन्टिन्युस छैन। अब कन्टिन्युस नहुँदा चाहिँ के गर्ने भन्ने कुरा हो कि, जस्तै तपाईँले यो यहाँ 10देखि 19 हुन्थ्यो भने यहाँ 19 आउनु पर्थ्यो, 19देखि 29, 29 भएपछि यहाँ पनि 29 आउनु पर्यो, कन्टिन्युस भएन। भनेको कन्टिन्युस हुन के हुनु पर्यो, यो अघिल्लोको अप्पर लिमिट चाहिँ त्यस पछाडिको लोवर लिमिटसँग बराबर हुनु पर्यो, यहाँ भएन। त्यसले गर्दा चाहिँ यसलाई हामी डाइरेक्टली सल्भ गर्न सक्दैनौँ, यसमा अलिकति हामीले ट्रिक लाउनु पर्ने हुन्छ। अब त्यो ट्रिक के हो भन्ने कुरा म भन्छु तपाईँहरूलाई। एकतिर हामी मार्क्स राख्छौँ, यसलाई हामी एक्स मानौँ, अर्को नम्बर अफ स्टुडेन्ट छ, यसलाई हामी वाइ मानौँ। यति गरिसकेपछि अब हामी यसलाई टेबलमा राख्न पाउँछौँ। तपाईँहरूले के लोवर लिमिट र अप्पर लिमिटमा एउटै कुरा थपिसकेपछि तपाईँहरूले यसलाई के गर्न पाउनुहुन्छ, कन्टिन्युस भन्न पाउनुहुन्छ। यसको डिफ्रेन्ट कति छ हेर्नु त, डिफ्रेन्ट 1 छ। 1 छ भने 1 को आधा कति हो, 0.5। जति ग्याप छ त्यो नम्बर चाहिँ दुईतिरै जोड्ने, भनेको दुईतिरै जोड्ने अर्थात् यसको पनि अप्पर लिमिटमा जोड्ने, यसको पनि अप्पर लिमिटमा जोड्ने, तर लोवर लिमिटबाट चाहिँ घटाउने। तपाईँको डिफ्रेन्ट कि भनेको कन्टिन्युसमा जाँदा पहिलो 10 देखि 19 छ, अर्को 19 देखि, अर्को 20 देखि 29 छ। अब यो अप्पर लिमिट र यो लोवर लिमिट 19 र 20 छ भनेपछि यसको डिफ्रेन्ट 1 भयो। 1 को आधा कति हुन्छ? 0.5 भयो। यो 0.5 चाहिँ अघिल्लोबाट घटाउने, दोस्रोमा जोड्ने, यति गर्नु भने तपाईँको सिरिज कन्टिन्युस बन्छ। हुन्छ हुँदैन हेरौँ। 10मा 0.5 घटाउँदा 9.5 हुन्छ, 2 19मा चाहिँ 0.5 जोड्दा 19.5 हुन्छ। त्यसै गरी 20मा घटाउँदा 19.5 भयो, 29मा जोड्दा 29.5 भयो। 9.5 देखि 19.5 भयो। यहाँ जे सक्यो त्यहीँबाट सुरु भयो नि। अब त्यस्तै यो 30बाट चाहिँ घटाउने, 30बाट 0.5 घटाउँदा 19.5 माइनस यो 39मा चाहिँ जोड्ने 39.5। त्यस्तै 40मा घटाउने 39.5, 50मा जोड्ने 49.5, 50मा घटाउने 49.5, 59.5, फेरि यहाँ 59.5, 69.5, फेरि यहाँ 69.5, 79.5, 79.5, 89.5, 89.5, 99.5। यसरी अघिल्लो र पछिल्लो लिमिटमा पहिलोमा घटाउने दोस्रोमा जोड्ने गरिसकेपछि यो कन्टिन्युस भयो। अब कन्टिन्युस भएपछि तपाईँले अगाडि जे गर्नुहुन्छ प्रोसेस त यो। अब यो 7 को 7 भइहाल्यो, 15 को 15 भइहाल्यो, 18 को 18 भइहाल्यो, 25 को 25, 30 को 30, 20 को 20, 16 को 16, 7 को 7, 2 को 2। अब यहाँ 140 स्टुडेन्ट बनाएको छ, यो जोड्दाखेरि सिएफ चाहिँ 140 आउनुपर्छ। 7 भइहाल्यो, 15मा 7 जोड्दाखेरि 15मा 7 जोड्दाखेरि 22 भयो, 22मा 18 जोड्दाखेरि 40 भयो, 22मा 18 जोड्दा 40 भयो, 40मा 25 जोड्दा 65 भयो, 65मा फेरि 30 जोड्दा 95 भयो, 95मा फेरि 20 जोड्दा 115 भयो, 115मा 16 जोड्दा 131 भयो, 131मा 60 जोड्दा 138 भयो, 138मा 2 जोड्दा 140 भयो। भनेपछि एन is equals to कति रहेछ? 140 रहेछ। यति भइसकेपछि अफ मेडियन, मेडियनको पोजिसन झिक्छौँ पहिला। यसको formula n by 2 TH item भइहाल्यो। एन बाई 2 भनेको 140 बाई is equals to 140 by 2 भनेको कति हो? 6 17th, 17th item, 17th item भयो। 17th item यहाँ कहाँ पर्यो? 65मा परेन। 17 हेर्दै आउँदाखेरि चाहिँ हाम्रो 95मा पर्यो। 95को करस्पोन्डिङ भनेको कहाँ छ? यो आइटम भयो। भनेको यसको क्लास इन्टरभल चाहिँ कुन भयो? 49.5 to 59.5 भयो। यति भइसकेपछि अब हेर, अब यहाँनिर हामीलाई सबै मिडियनको फर्मुला चाहिने इलिमेन्टहरू के के हो त्यो राख्नु पर्यो। एन बाई 2 भनेको 70 भइहाल्यो। अब एल भनेको लोवर लिमिट, लोवर लिमिट भनेको 49.5 भइहाल्यो यसको लोवर लिमिट। अर्को आई भन्छ, आई भनेको यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट 10 भइहाल्यो। अर्को सिएफ भन्छ, सिएफ भनेको यो जुन क्लासमा पर्यो त्योभन्दा ठिक एक स्टेप माथिको 65 भइहाल्यो। अर्को एफ, एफ भनेको फ्रिक्वेन्सी ठिक यसकै करस्पोन्डिङ 30 भयो। अब यति भइसकेपछि now median MD is equals to L plus N by 2 minus CF divided by F into I. Formula यही हो। अब एल भनेको 49.5 छँदैछ, प्लस एन बाई 2 भनेको 70 भइहाल्यो, माइनस सिएफ भनेको 65 भइहाल्यो, डिभाइड बाई एफ भनेको 30 भइहाल्यो इन्टु 10 भइहाल्छ। अब यो 49.5 प्लस 70मा 65 घटे 5, 5लाई यो 10ले मल्टिप्लाई गर्दा डाइरेक्ट मैले 50 लेखिदिइहालेँ, 50 बाई 3 भइहाल्यो, is equals to 49.5 plus 50लाई चाहिँ 30ले डिभाइड गर्नु पर्यो, 5लाई 3ले 0 0 काटिहाल्यो, 5 डिभाइडेड बाई 3 गर्दाखेरि पोइन्टमा आयो, यो 5.666 आउँछ, यसलाई सरी 1.66 आउँछ, 1.67 लेख्न सकियो। कति हुने रहेछ यसलाई, अथवा यसलाई मैले यहाँनिर ल्याएँ, कति हुने रहेछ यो भनेको 49.5 प्लस डिभाइड गर्दा 1.67 भएर आउने रहेछ। अब यो दुईटा जोड्दाखेरि चाहिँ 49.5 गर्दाखेरि चाहिँ 51.17 आउने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो, मेडियन भयो। अब यसमा तपाईँले यस्तो खालको क्वेसन आउने बित्तिकै अरू तपाईँले केही आत्तिनु पर्दैन। तपाईँहरूले यदि यसलाई ख्याल नगरी डाइरेक्ट गर्नुभयो अरू बेला जस्तो, अब कहिलेकाहीँ चाहिँ यस्तो आउँदाखेरि चाहिँ ए यहाँ 10देखि 19 छ अनि 19 भएपछि 20 त आउने हो, 20देखि 29 छ भनेर तपाईँहरूले यसलाई इग्नोर गरेर चाहिँ डाइरेक्ट यहाँनिर 10देखि 19, 20देखि 29 राखेर पनि गर्न सक्नुहुन्छ। तर त्यतिखेर चाहिँ तपाईँहरूको सोलुसन मिस्टेक हुन्छ, किनकि कन्टिन्युस भनेको पहिलो जहाँ सक्यो दोस्रो त्यहीँबाट सुरु हुनु पर्यो। भनेको पहिलो चाहिँ यदि 5देखि 10 भएको छ भने अब अर्को चाहिँ 10देखि 15 भएर जानु पर्यो, यहाँ 15देखि 20 भएर जानु पर्यो। यो जहाँ सक्यो सुरु त्यहीँबाट भयो, जहाँ सक्यो सुरु त्यहीँबाट भयो, तर यहाँ जहाँ सक्यो सुरु त्यहाँबाट भएन, एक जम्प भएर भयो। यस्तो भइसकेपछि यो कन्टिन्युस हुँदैन। कन्टिन्युस नभइसकेपछि तपाईँले कन्टिन्युसको प्रोसेस, हाम्रो त एउटा इन्डिभिजुअल छ, एउटा डिस्क्रिट छ र एउटा कन्टिन्युस छ। कन्टिन्युस नै यदि तपाईँको सिरिज तपाईँसँग भएको डाटा नै कन्टिन्युस छैन भने त्यसलाई कन्टिन्युस तरिकाले यो फर्मुलाहरू सबै कन्टिन्युस डाटाको कन्टिन्युस छैन, तर कन्टिन्युस डाटाको फर्मुला युज गर्नु भने त एन्सर सही आउने कुरै भएन। त्यही भएर यदि कन्टिन्युस छैन भने सबैभन्दा सुरुमा डेटालाई के बनाउने, कन्टिन्युस बनाउने। कन्टिन्युस बनाउन के गर्ने, यो दुईटाको कति छ यहाँ ग्याप, एकको ग्याप छ, एकको ग्याप भइसकेपछि एकलाई दुईले डिभाइड गर्ने, दुईले डिभाइड एक छ भने एकलाई पनि दुईले, दुई छ भने दुईले नै, तिन छ भने तिन दुईले, जति भए पनि दुईले चाहिँ डिभाइड गर्ने। दुईले डिभाइड गरिसकेपछि जस्तै यहाँनिर यदि 19 भयो, 19 भएपछि 25बाट सुरु भयो, त्यहाँनिर त 6को डिफ्रेन्ट भयो, त्यतिखेर पनि डिभाइड चाहिँ दुईले नै गर्ने हो। अब दुईले डिभाइड गरिसक्दा 0.5 आउँछ। 0.5 पहिलोबाट घटाउने दोस्रोमा जोड्ने, पहिलोबाट घटाउने दोस्रोमा जोड्ने, पहिलोबाट घटाउने दोस्रोबाट जोड्ने, यसरी गर्दै गएपछि यो डेटा आफै कन्टिन्युस हुन्छ र यसलाई सल्भ गर्ने हो।